Hello everyone, welcome to my channel Excel with Roma. आज हामी ग्रेड 10 को युनिट 4 मा रहेको रिडिङ 2 को Leave This Chanting and Singing by Rabindranath Tagore यो पोएमलाई हामी छलफल गर्छौँ। केही एक्सर्साइजहरू पनि गर्छौँ। त्यसको लागि अन्तिमसम्म चाहिँ भिडियोलाई हेर्नुहोला। रविन्द्रनाथ ट्यागोरको जन्म सन् 1861मा भएको थियो र सन् 1941मा 80 वर्षको उमेरमा उहाँको निधन भयो। उहाँ साहित्यतर्फ नोबेल पुरस्कार प्राप्त गर्ने पहिलो गैर युरोपेली अथवा पहिलो एसियन हुनुहुन्छ। 1913मा उहाँलाई उहाँको कविता सङ्ग्रह गीताञ्जलीका लागि यो अति नै प्रतिष्ठित पुरस्कार प्रदान गरिएको थियो। He is also well known for the composition of national anthems for both India and Bangladesh. Bangladesh र इन्डियाको राष्ट्रिय गान पनि हाम्रो रविन्द्रनाथ ट्यागोरले नै कम्पोज गर्नुभएको थियो भने रविन्द्रनाथ ट्यागोरका कविताहरूमा अध्यात्म, प्रेम, प्रकृति र स्वतन्त्रताको भावले भरिपूर्ण हुन्छन् र तिनमा चाहिँ राम्रो इमेजरी, गहिरो इमेजरी चाहिँ हामी प्रशस्त मात्रामा पाउन सक्छौँ। Before we dive into the poem, let's learn about some difficult words that have been used in the poem. कवितामा प्रयोग भएका केही गाह्रो अप्ठ्यारो शब्दहरूको बारेमा हामी पहिला जानौँ। च्यान्ट भनेको मन्त्र उच्चारण गर्नु। Repeat some religious words. Beads मालाको दाना। A small round object with the hole to be threaded on wire. यसको पिक्चर यहाँ छ। टिलिङ भनेको जोत्नु, खेत जोत्नु अथवा खन्नु। Plowing or cultivating the ground for agriculture, picture यहाँ छ भने। गार्मेन्ट भनेको एन आइटम अफ क्लोदिङ, कपडा। Mantle, a loose sleeveless clothing worn by bishop. पुजारीले लगाउने लुगालाई म्यान्टल भनिन्छ भने जस्तो नेपालीमा पण्डितहरूले चाहिँ धोती लगाउनु भएको जस्तै उहाँहरूले चाहिँ यो म्यान्टल लगाउँछन्। डेलिभरेन्स मोक्ष, redemption, liberation, release, setting free. Incense धूप, abiotic materials that release perfumed smoke when burned, जलाएपछि मिठो बास्ना आउँछ धूप। ट्याटर च्यातिएको पुरानो लुगा। टोर्न ऱ्याग्ड क्लोथिङ, हेर्नुहोस् त यहाँनिर त्यसको पिक्चर छ। स्टेन दाग लागेको, a discolored area caused by oil or food, खानेकुरा अथवा कुनै तेल अथवा कुनै पनि केही पनि कुराले चाहिँ दाग लागेको। Toil here means hard work or struggle, दुःख गर्नु, परिश्रम गर्नु। यहाँ केही आर्केक इङ्ग्लिस वर्डहरू पनि युज गरेको छ। आर्केक वर्ड भनेको चाहिँ पुराना इङ्ग्लिस शब्दहरू जुन अहिले चाहिँ प्रयोगमा आइँदैन। डस्ट भनेको चाहिँ archaic word second person singular of do, यो डुको सेकेन्ड पर्सन हो। Thou second person singular you, तिमी। दाइन योर्स तिम्रो। The you तिमी। दाई योर यहाँ पनि तिम्रो। I'll recite the first stanza first, then we'll go to the summary. पहिला म यसको पहिलो हरफलाई पढ्छु, त्यसपछि हामी यसको समरीमा जानेछौँ। Leave this chanting and singing and telling of beads. Whom dost thou worship in this lonely dark corner of a temple with doors all shut? Open thine eyes and see, thy God is not before thee. पहिलो हरफमा एक भक्त जो मन्दिरभित्र भगवानको नाम जप्न, भजन गाउन, पूजा गर्न व्यस्त छन्, उनलाई यस्ता अप्रभावकारी निष्क्रिय क्रियाकलापहरू छोड्न अनुरोध गरिएको छ। यहाँ हेर्नुहोस् त, leave this chanting and singing, telling of beads. Telling of beads भनेको माला जप्ने, यो सबै छोडो भन्दैछ है त। अनि कविले उनलाई बाहिरी आँखा भित्री रूपमा चाहिँ चेतना खोल्न चाहिँ सम्झाउँछन्, किनकि भगवान मन्दिरभित्र भेटिन्नन्, न त उहाँ पूजा पाठ जस्ता कार्यहरूबाट नै प्राप्त हुन्छन्। पहिलो हरफमा रविन्द्रनाथले अर्थहीन कर्मकाण्ड र पूजाको विरोध गरेका छन्। उनले पुजारी र भक्तहरूले अलग्गिएर जप र प्रार्थनामा समय बिताउनको उद्देश्यमाथि नै प्रश्न चिन्ह चाहिँ खडा गरेका छन्। कविता सिधा र सुधारात्मक शैलीमा लेखिएको छ, जसले मानिसहरूलाई अन्धकारपूर्ण र बन्द मन्दिरभित्र सीमित पूजाआजाहरूभन्दा बाहिर निस्किनलाई आग्रह गर्छ। रविन्द्रनाथ जोड दिन्छन् कि भगवान पुजारी र भक्तहरूको बीचमा अन्धकारयुक्त कोठाको चार पर्खालभित्र बस्नुहुन्न। उहाँ चेतनामा आउने र वास्तविकतामा बुझ्ने आह्वान गर्छन्। ती यिनीहरूलाई जसलाई उनीहरूले खोज्दैछन् त्यो भगवान उनीहरूको अगाडि छैनन्।
भगवानलाई बन्द ढोकाभित्रको कुनै कोठा वा मन्दिरभित्र सीमित गर्न सकिँदै सकिँदैन। त्यसैले यो हरफमा रविन्द्रनाथले गहिरो एउटा सन्देश दिनुभएको छ। त्यो के भन्दाखेरि भजन गाउने र जप्ने अर्थहीन र रित्तो कर्मकाण्डहरूबाट साँचो रूपमा भगवानलाई भेट्न सकिन्न, यो सही अर्थमा बाटो पनि होइन। Second stanza. He is there where the tiller is tilling the hard ground and where the pathmaker is breaking stones. He is with them in sun and in shower, and his garment is covered with dust. Put off thy holy mantle and even like him come down on the dusty soil. दोस्रो हरफमा कवि भन्छन् कि भगवान ती मानिसहरूसँग हुन्छन् जसले कामलाई पूजा सम्झिन्छन् र परिश्रम गर्छन्। भक्तहरू भगवानलाई मन्दिरका अँध्यारा कुनाहरूमा खोज्छन्, तर भगवान श्रमिक र मेहनतीहरूमाझ रमाउँछन्। ती मानिसहरू कडा परिश्रममा लागेका हुन्छन्, धुलो लागेको कपडा लगाएका हुन्छन्, घाममा पसिना बगाइरहेका हुन्छन्। तिनीहरूको माझ भगवान रमाउनुहुन्छ। रविन्द्रनाथले विशेष जोड के कुरामा दिन्छन् भने यदि कसैले भगवान भेट्न चाहन्छन् भने उनले यिनै श्रमिकहरूको सेवा गर्नुपर्छ र उनीहरूको सङ्घर्षमा सहभागी हुनुपर्छ। भगवान रित्तो प्रार्थनाले कहिले पनि खुसी हुनुहुन्न, तर साँचो श्रम र करुणाले खुसी हुनुहुन्छ। रविन्द्रनाथले खालि धर्म र अभ्यासहरूको आलोचना जारी राख्छन् र भगवान घाम र पानी, सन एन्ड सावर, यहाँ हेर्नुहोस् त, सन एन्ड सावर दुवैमा हुनुहुन्छ भन्ने स्पष्ट पार्छन्। जीवनका हरेक अवस्थामा सन एन्ड सावर भनेको जीवनको हरेक अवस्थामा सुख दुःख, सजिलो कठिनाइ। यहाँ सन भनेको राम्रो अवस्थालाई बुझाउँछ भने सावर भनेको दुःखको अवस्थालाई चाहिँ बुझाउँछ। पुजारी र भक्तहरू दैनिक जीवनका सङ्घर्षहरूबाट टाढा रहन्छन्, तर भगवान स्वयं संसारमा संलग्न हुनुहुन्छ। भगवान आफै चाहिँ काम गरिरहनु भएको छ। श्रमिकहरूको धुलो र पसिनासँग चाहिँ भगवान चाहिँ सहभागी हुनुभएको छ। यहाँ दुईटा इमेज कुन कुन तुलना गरेको छ भन्दा एउटा चाहिँ his garment is covered with dust अनि अर्को छ होली म्यान्टल। हेर्नुहोस् त, पवित्र पोसाक लगाएका पुजारीहरू र भक्तहरू झुटो पवित्रताको नाममा भगवानको पूजा गरिरहन्छन्, तर उनीहरू जसको पूजा गर्दैछन् त्यही भगवान चाहिँ उनीहरूसँग नभएर श्रमिकहरूसँग धुलो लागेको वस्त्रमा काम गरिरहनु भएको छ। हेर्नुहोस् त, जसको आराधना गरिरहेका छन् त्यो भगवान चाहिँ धुलो लुगामा छन्। जसले चाहिँ आराधना गर्दैछन् उनीहरू चाहिँ एकदम चोखो, एकदम राम्रो लुगामा, एकदम धुलो लाग्ला कि भन्ने जस्तो गरेर चाहिँ पूजा गरिरहेका छन्। भनेपछि यो पुरै चाहिँ के भयो त, देखावटी भयो। यो कविताबाट दिन खोजेको सन्देश चाहिँ के हो भन्दाखेरि देखावटी पूजापाठबाट भगवानलाई कहिले पनि प्राप्त गर्न सकिन्न, तर सक्रिय रूपमा चाहिँ हामीले काम गऱ्यौँ भने है, अरूलाई सहयोग गऱ्यौँ, करुणा देखायौँ भने त्यसबाट चाहिँ भगवानलाई प्राप्त गर्न सक्छौँ। यो कवितामा चाहिँ उनले मानवीय कार्य र व्यवहारिक आध्यात्मिकताको आह्वान गरेका छन्। यो कविताको मूल सन्देश नै के हो भन्दाखेरि साँचो आध्यात्मिकता अरूको जीवनमा हामीले सहयोग पुर्याएर हुन्छ। विशेष गरी गरिब र श्रमिक वर्गहरूलाई चाहिँ हामीले चाहिँ सहयोग गर्यो भने हाम्रो त्यो चाहिँ सही आध्यात्मिकता हो, न कि कुनै रित्तो कर्मकाण्ड वा अलग्गिएर ढोका बन्द गरेर गरिएको पूजाआजा नै हो। Third stanza, deliverance. Where is this deliverance to be found? Our master himself has joyfully taken upon him the bonds of creation. He is bound with us all forever. तेस्रो हरफमा रविन्द्रनाथले संसारबाट टाढा रही मोक्ष प्राप्त गर्ने विचारलाई नै अस्वीकार गर्छन्। भगवान स्वयं सृष्टिसँग बाँधिनु भएको छ, त्यसैले हामीले पनि जीवनका कर्तव्यहरू समर्पणका साथ अँगाल्नु पर्छ र सेवा, प्रेम, कर्ममा साँचो आध्यात्मिकता खोज्नुपर्छ, न कि यी सबै कुराहरूबाट मुक्ति चाहिँ हामीले खोज्ने हो। यस हरफमा डेलिभरेन्स अथवा रिडिम्सन अर्थात् धार्मिक कर्मकाण्ड र प्रार्थनाहरू मार्फत संसारबाट छुटकारा पाउने विचारमाथि नै प्रश्न चिन्ह चाहिँ उठाउनु भएको छ। उहाँ परम्परागत मोक्षको अवधारणालाई चुनौती दिन्छन्। साँचो मुक्ति संसारबाट टाढा भएर होइन, जीवनलाई माया गरेर र त्यसका कर्तव्यहरूलाई समर्पणका साथ स्वीकारेर प्राप्त हुन्छ। सृष्टिकर्ता भगवान स्वयं पनि सृष्टिसँगै खुसी साथ बाँधिनु भएको छ। हेर्नुहोस् त यहाँ, our master himself has joyfully taken upon him the bonds of creation. यो भर्समा रहेको यो तेस्रो र चौथो लाइनले के देखाउँछ भने भगवान संसारबाट स्वतन्त्र हुन चाहनुहुन्न, बरु प्रेमपूर्वक त्यसमा संलग्न हुनुहुन्छ। जब स्वयं भगवान नै हामीसँग सधैँको लागि बाँधिनु भएको छ, तब मानिसहरू मोक्षको नाममा सांसारिक जिम्मेवारीबाट भाग्ने प्रयास किन गर्ने र किन गर्छन्? यही नै रविन्द्रनाथ ट्यागोरको सबैभन्दा ठूलो चाहिँ प्रश्न रहेको छ। Come out of thy meditations and leave aside thy flowers and incense. What harm is there if thy clothes become tattered and stained? Meet him and stand by him in toil and in sweat of thy brow. अन्तिम हरफमा रविन्द्रनाथले ध्यान, फूल र अगरबत्ती जस्ता रित्तो कर्मकाण्डहरू सबै त्याग्नलाई फेरि पनि आह्वान गर्छन्। उहाँ मानिसहरूलाई त्यो वास्तविक संसारमा जान प्रेरित गर्छन् जहाँ मानिसहरूले मेहनत गर्छन् र दुःख सहन्छन्। उहाँ भन्नुहुन्छ, अरूको सेवा गर्दैमा शरीर फोहोर र थाकेको भए पनि त्यसमा कुनै पनि हानि छैन, किनभने साँचो भक्तिको अर्थ नै मानव सेवामा छ। अब हामी एक्टिभिटिजमा जान्छौँ। सिनोनिम भनेको उस्तै अर्थ दिने। अब यहाँ हेर्नुहोस् त, ग्रिन बक्समा चाहिँ केही शब्दहरू छन्, त्यसको मिल्ने अरू शब्द चाहिँ सिनोनिमस वर्ड चाहिँ यहाँ मुनि छ। तपाईँहरूले चाहिँ सोच्नुपर्नेछ कि कुन चाहिँ करेक्ट वर्ड चाहिँ कुन चाहिँ बक्समा चाहिँ म्याच हुन्छ। This is answer time. Reciting, chanting, sacred, holy. Reciting भनेको मन्त्र उच्चारण गर्ने, स्याक्रेड पवित्र, होली, श्राइन मन्दिर, temple, take off, put off, take off भनेको खोल्नु, ग्लुम अँधेरो कोठा, डार्क, रिडिम्सन, डेलिभरेन्स मोक्ष, फर्लन छोडिएको, एक्लो पारिएको, लोन्ली, अग्रिमेन्ट बोन्स समझदारिता, समझदारी पत्र, कल्टिभेटिङ टिलिङ खनजोत गर्ने, टोन च्यातिएको, ट्याटर, क्लोदिङ कपडा, discolour stain. Antonym times. Antonym भनेको चाहिँ उल्टो अर्थ दिने शब्दहरू हुन्। केही उल्टो अर्थ दिने शब्दहरू हेर्नुहोस् त, open, shut, put off, put on, impious, holy, reluctantly, joyfully, freedom, bonds, destruction, creation, momentarily, forever, goodness, harm, new, tatter, unsoiled, stained, comfort, toil, commence, leave. अब हामी एमसिक्यू जान्छौँ है त। What does the poet urge the worshipper to leave? कविले पुजारीहरूलाई, भक्तहरूलाई के चाहिँ छोड्नलाई चाहिँ आह्वान गरेका छन्? उनीहरूको घर छोड्न भनेका छन् कि प्रार्थना र यी विभिन्न कर्मकाण्डहरू हुन् कि काम छोड्न भनेका छन् कि परिवार छोड्नलाई भनेका छन्? Their prayers and rituals. According to Tagore, where can God be found? Rabindranath ट्यागोरका अनुसार भगवान कहाँ हुनुहुन्छ त? मन्दिरमा हुनुहुन्छ कि जङ्गल र हिमशृङ्खलामा हुनुहुन्छ कि गरिब र काम गर्ने व्यक्तिहरूका बीचमा हुनुहुन्छ कि आकाश र स्वर्गमा हुनुहुन्छ? Among the poor and the toiling mass हुनुहुन्छ। What does the poet criticize in the poem? कविले कवितामा के कुरालाई चाहिँ क्रिटिसाइज गर्नुहुन्छ, के कुरालाई चाहिँ उहाँले चाहिँ मन पराउनुहुन्न? हार्डवर्क अथवा excessive focus on religious rituals, lack of education, the power of nature. The excessive focus on religious rituals, चाहिने भन्दा बेसी नै फोकस केमा चाहिँ भन्दाखेरि धार्मिक कर्मकाण्ड र पूजाहरूमा, सबै कुरा छोडेर कर्मकाण्ड र पूजा मात्रै गर्ने कुरा। What imagery does Tagore use to describe the presence of God? God is in the sky, God is in the temple alone, God is with the tiller in the field, or God is in the holy scriptures. God is with the tiller in the field. भगवान काम गर्ने खेतालाहरूको माझ खेतमा हुनुहुन्छ। What does the poet suggest as a better way to worship God? कविका अनुसार भगवानलाई पूजा गर्ने सही तरिका चाहिँ के हो त? Is it by chanting hymns, मन्त्रहरू भजनहरू गाएर के, नलेज खोजेर के, एकदम दुःखका साथ काम गरेर र मानवीय सेवा गरेर कि ध्यान एकान्तमा बसेर ध्यान गरेर? The correct answer is by working hard and serving humanity. मानव सेवा र परिश्रमका साथ काम गर्यौँ भने हामीले भगवानलाई भेट्छौँ। What is the tone of the poem? Satirical, mocking, एकदम खिल्ली उडाउने प्रकारको छ कि angry or resentful, inspirational and reformative, pessimistic and hopeless, एकदम निराशावादी हुनुहुन्छ। The tone of the poem is obviously inspirational and reformative. कविले हामीलाई इन्सपायर गरिरहनु भएको छ के गर्न त?
कर्मकाण्डहरू, अँध्यारो कोठामा पूजा गर्न छोडेर काम गर्नलाई चाहिँ हामीलाई इन्सपायर गरिरहनु भएको छ, प्रेरित गरिरहनु भएको छ। What is the central message of the poem? कविताको मूल सन्देश के हो? Worship should be performed in isolation. एक्लै बसेर पूजा गर्नुपर्छ। रिचुअल्सहरूबाट नै भगवानको पूजा आराधना गरेर नै भगवानसँग कनेक्ट हुन सक्छौँ हामी, अथवा अरूको सेवा गरेर भगवानलाई पाउन सक्छौँ कि अध्यात्मवाद अर्थहीन छ? Yes, the answer is true devotion lies in serving others. Who does the poet refer to when he says our master? Our master भनेर कवितामा कविले यो शब्द प्रयोग गर्दै our master को अर्थ के हो त? The landlord, घरपेटी हो कि, स्कुल टिचर हो कि, भगवान हुनुहुन्छ कि अथवा पुजारी? The correct answer is God. Our master भनेर कविले भगवानलाई चाहिँ जनाउनु भएको छ। What is the poet's view on traditional religious practices? They are the only way to reach the God. They are the important but should be balanced with work. They are unnecessary and misleading. They should be practiced strictly. The correct answer is they are important but should be balanced with work. हाम्रो रिलिजियस प्र्याक्टिसेसहरू पुरै गर्दै नगर्नु भनेर कविले भन्नुभएको छैन। ती रिलिजियस प्र्याक्टिसेसहरू हामी गर्न सक्छौँ, तर it should be balanced with work. काम चाहिँ गर्नु पर्यो। काम नगरिकन अध्यात्ममा लागेर मात्रै, पूजापाठमा लागेर मात्रै मानव सेवा हुँदैन र भगवानलाई पाइँदैन। Last questions. What does the poet compare the worshippers to? कविले पुजारीहरूलाई कोसँग चाहिँ कम्पेयर गर्नुभएको छ, तुलना गर्नुभएको छ? Scholars lost in book, priest chanting prayers, children playing in the street or people lost in illusion. Answer is people lost in illusion. Illusion भनेको भ्रम। भ्रममा हराएका व्यक्तिहरूसँग चाहिँ कविले चाहिँ पुजारीहरूलाई अथवा भक्तहरूलाई, डिभोटीहरूलाई चाहिँ कम्पेयर गर्नुभएको छ। I hope this summary analysis has helped you. पक्कै पनि यो समरी एनालाइसिसले तपाईहरूलाई सहयोग गर्यो होला। अरू पनि यस्तै भिडियो अनि एक्सर्साइजहरूको लागि एक्सेल वेतरोमा चाहिँ सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र तपाईँलाई मन परेको लाइन, यो कविताबाट तपाईँलाई के चाहिँ लाइन मन परेको छ त्यो पनि लेख्नुहोला। और तपाईँलाई के साँच्चै लाग्छ भगवान् कोठाभित्र पाइन्छ कि मन्दिरमा पाइन्छ कि मन्त्रमा पाइन्छ कि अथवा काममा पाइन्छ, के चाहिँ हो त त्यो लेख्नुहोला।